कोअर्डिनेटर, तालिमका यस कोअर्डिनेटर आदरणीय व्यक्तित्व खिमानन्द रिजालज्यूलाई पनि म अतिथिको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ रूपन्देहीका कार्य समिति सदस्य एका
होटल बिओइङको सञ्चालन हामीलाई यो 45 दिने कार्यक्रम, 45 घन्टे कार्यक्रमका टिचर हाम्रा राजेन्द्र पौडेलज्यू अनि अजय गौतम सर, सबैमा हार्दिक धन्यवाद एन्ड नमस्कार। हामीले यो 45 घन्टे कार्यक्रममा के सिक्यौँ भन्ने कुराको बताउन गइरहेको छु। यस कार्यक्रमले हामीलाई के सिकायो भन्ने कुरा होटल तथा रेस्टुरेन्ट म्यानेजमेन्ट एन्ड रिफ्रेसमेन्ट ट्रेनिङमा सबभन्दा पहिले हामीले होटल भनेको के हो भन्ने कुरा सिकाउनु भयो सरले। त्यसपछि होटल कति प्रकारका होटलहरू हुन्छन् अनि त्यसपछि आएर मेन डिपार्टमेन्ट, होटलमा कति डिपार्टमेन्ट हुन्छन्, फ्रन्ट अफिस र ब्याक अफिस गरेर यस्तो डिपार्टमेन्टहरू हुन्छ। अनि फ्रन्ट अफिस, एफएनबी डिपार्टमेन्ट, त्यसपछि housekeeping, sales and marketing, accounting and maintenance, HR, purchasing and safety and security र यति किसिमका डिपार्टमेन्टहरू हुन्छन्, मेन डिपार्टमेन्टहरू। त्यसपछि फ्रन्ट अफिसमा के के हुन्छ, फ्रन्ट अफिस भनेको के हो, receptionist, cashier, reception officer and telephone operator.
प्रमाणपत्र बुझ्न आउनुभएका सम्पूर्ण व्यवसायी मित्रहरू, त्यसै गरी व्यवसायभन्दा बाहिरको साथी पनि हुनुहुन्छ, सम्पूर्ण प्रशिक्षार्थीहरू, यहाँहरूले एउटा चाहिँ चेन अफ कमान्डको कुरा गर्नुभयो, त्यो चिज नहुन सक्ला। आफै चाहिँ प्रोप्राइटर भएर आफै चाहिँ होटल गरेको इन्डस्ट्रीमा, तर पनि त्यो कुराहरू सिक्दा त चाहिँ अधिकांश कुराहरू चाहिँ तपाईँले गर्नुपर्ने कुराहरू यहाँ सिक्नुभयो, मजाले चाहिँ लागू गर्न सकिन्छ आफ्नै होटलभित्र पनि। फ्रन्ट अफिसमा बसेर कसरी बोल्ने, फ्रन्ट अफिसमा बस्दै गर्दाखेरि फ्रन्ट अफिस म्यानेजर नहोला, तपाईँ आफै त्यहीँ रिसेप्सनिस्ट, आफै फ्रन्ट अफिस म्यानेजर होइन, आफै फ्रन्ट अफिस सुपरभाइजर आफै बन्न सक्नुहुन्छ त्यसमा।
आदरणीय व्यक्तित्व जीएस गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रुपन्देहीका महासचिव। यो इन्स्योर परियोजना आरसिआई रूपन्देहीको आर्थिक सहयोगमा होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीको सहकार्यमा Asian School of Tourism and Hotel म्यानेजमेन्टद्वारा सञ्चालित 45 घन्टे अथवा 9 दिनेको समापन कार्यक्रमको आज यहाँ अध्यक्ष थियो। त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि आरसिआई रूपन्देहीका अध्यक्षज्यू, त्यसै गरी यो होटल व्यवसायी सङ्घ र आरसिआईसँग सम्बद्ध विभिन्न सरहरू, यस कार्यक्रमका प्रशिक्षकज्यू, त्यसै गरी विभिन्न होटल व्यवसायी र यहाँ प्रशिक्षकको रूपमा सहभागी हुनुभएका सबै महानुभावप्रति म Asian School of Tourism and Hotel म्यानेजमेन्टबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम यो 9 दिने तालिम 45 घन्टे तालिम सम्पन्न गर्नुभएकोमा यहाँहरू सबैलाई हार्दिक बधाई र यहाँहरूको होटल अब विगतको तुलनामा अब फरक तरिकाले सञ्चालन हुनेछ, यो शुभेच्छा र शुभकामना राख्न चाहन्छु। नेपाल सरकार र स्विस सरकारको जोइन्ट एउटा सहकार्यमा सञ्चालित इन्स्योर परियोजना हो। त्यो परियोजनाले थुप्रै तालिम, इभन यो इन्स्योर परियोजनाले हामीले 24 महिना एप्रेन्टिससिप मोडलको तालिम पनि चलायौँ। त्यसको पनि हामी ग्रेजुएसन हामी 3 गते गर्दैछौँ। त्यो 24 महिना तालिम पनि 14जना स्टुडेन्टहरूले फाइनल सहभागी हुँदा 13जना चाहिँ पास हुनुभएको छ। प्री डिप्लोमा इन हस्पिटालिटी म्यानेजमेन्ट, फेरि ट्रेनिङ विथ ओजेटी भनेर अर्को तालिम चलायो। त्यो चाहिँ 1696 घन्टा स्पेसल्ली कुकिङमा, कमर्सियल कुकिङको तालिम चलायो। त्यो तालिम पनि करिब 120जना तालिम विद्यार्थीहरू ग्रेजुएट भएर जानुभयो। त्यस पछाडि वर्कर फर्दर ट्रेनिङ भनेर हामीले 4वटा चाहिँ तालिम चलायौँ। इन्डियन कुक, त्यसपछि हाम्रो अर्को चाहिँ ओरिएन्टल कुक, त्यसै गरेर बेकरीको चलायौँ। र अहिले यो पछिल्लो क्रममा प्रोभिन्स लेभलबाट चाहिँ योभन्दा पहिला भैरवामा हाउस कुकिङ चलायो, लुम्बिनीमा हाउस कुकिङ प्लस फ्रन्ट अफिस चलायो, यहाँ चाहिँ होटल अफिस चलायो र दाङमा पनि एउटा आरसिआईसँगै संलग्न भएर दाङ होटल व्यवसायी सङ्घसँग जोडेर चाहिँ हाउस कुकिङको तालिम चलिरहेको छ। भन्दाखेरि यो इन्स्योरसँगको सहकार्यले हाम्रो एउटा 45 दिनदेखि 24 महिनासम्मको सहकार्य भयो। यसमा एउटा अनुभूतिको हिसाबले इन्स्योरको कार्यक्रम मैले देखेको, तपाईँले जुन खालको सहकार्य प्राप्त गर्नुभयो, इन्स्योरको तालिमबाट तालिम प्राप्त विद्यार्थीहरू चाहिँ अन्य प्रोजेक्टबाट तालिम प्राप्त गरेका भन्दा अलिक बढी चाहिँ स्किलफुल भएको चाहिँ देखिन्थ्यो। किन स्कुल यसको मोडालिटी नै त्यो विद्या।
विद्यार्थीहरूसँग जोडिने काम, जस्तो अहिले होटलसँग सम्बन्धित एक्जिस्टिङ वर्करको रूपमा जुन काम गरिरहनु भएको छ अथवा साहुको रूपमा होस् अथवा चाहिँ अरू कुनै चाहिँ एउटा एज अ चाहिँ इम्प्लोइको रूपमा होस्, त्यहाँ भइरहेका मान्छेहरूलाई पनि अझै स्किल इन्हान्स गरेर त्यो इन्डस्ट्रीलाई अझै ग्रोन अप गर्ने कुरा र त्यो इन्डस्ट्रीमा अझै क्वालिटी सर्भिस चाहिँ डेलिभर गर्ने कुरामा जुन इन्स्योरले चाहिँ प्रयत्न गरेको छ, त्यसको लागि इन्स्योरलाई म धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै अहिले चाहिँ योभन्दा अगाडि जुन लेभल 2 का प्रोग्रामहरू र 24 महिना एप्रेन्टिससिप मोडलका कार्यक्रम जुन चलेको छ, त्योबाट चाहिँ उत्पादित प्रशिक्षार्थीहरू सबै जो जति 13जना विद्यार्थीहरू पास भएको छ, 13जना विद्यार्थीहरू डिस्टिङसनमा पास भएको छ, सबै 81%भन्दा बढी ल्याएर पास भएको छ। त्यसले गर्दाखेरि तालिम डेलिभरी गर्ने सन्दर्भमा पनि जुन इन्स्योरको जुन एउटा मोनिटरिङको पाटो छ त्यो चाहिँ अत्यन्तै राम्रो छ, जसले गर्दाखेरि क्वालिटी चाहिँ ट्रेनिङ भइरहेको छ। र सबै चिज हेर्दाखेरि अहिले चाहिँ सबै चाहिँ 13जना पास भएको 13जना चाहिँ 81%देखि 85%सम्म ल्याएर चाहिँ पास भएको देखिन्छ। गर्दाखेरि त्यो खालको क्वालिटी कसरी आयो भन्दाखेरि इन्स्योरको चाहिँ मोनिटरिङ मेकानिजमले चाहिँ भयो। अर्को लेभल 2को कार्यक्रममा पनि हामी मात्रै आस्थामा यस्तो भयो, 20जना विद्यार्थी एउटा ग्रुपमा हुन्छ, 20जना विद्यार्थी 20जना पास गर्नेमा रेकर्ड राख्नेमा सिटिभिटीमा आस्थम नै रह्यो। फर्स्ट लट पनि त्यही भयो, सेकेन्ड लट पनि 20मा 20जना पास भयो। त्यसमा पनि महत्त्वपूर्ण भूमिका के छ मोनिटरिङकै पार्ट हो। मोनिटरिङ आएर के भएको छ, कसो भएको छ, क्वालिटी कहाँ पुगेन, यहाँ पुगेन, त्यहाँ पुगेन, जुन खालको एउटा चाहिँ मोडालिटी छ त्यसले गर्दाखेरि ट्रेनिङ अत्यन्तै राम्रो भएर गएको छ। मलाई विश्वास छ यो तालिम पनि यहाँहरूले राजेन्द्र सर जस्तो एउटा चाहिँ लामो समय इन्डस्ट्रीमा चाहिँ अनुभव भएको एउटा एक्सपर्टबाट जुन तालिम प्राप्त गर्नुभएको छ, उहाँहरूले निश्चित रूपमा पनि त्यही क्वालिटीको तालिम प्राप्त गर्नुभयो भन्ने म एज अ संस्था प्रमुखको नाताले विश्वास दिन चाहन्छु। यसको लागि म तपाईँहरू सबैलाई फेरि धन्यवाद दिन चाहन्छु। र
विशेषतः रूपन्देही उद्योग सङ्घ, होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ र इन्स्योर परियोजनाको तर्फबाट विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्ने दौरानमा आज हामी होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ मिलेर यो एक रिफ्रेसमेन्ट तालिमहरू समापनको चरणमा छौँ। रूपन्देही उद्योग सङ्घ र इन्स्योरको बिचमा यस्ता खालका तालिमहरू हामीले धेरै सेक्टरमा चलाइरहेका छौँ। हामीले खास गरेर म्यानुफ्याक्चरिङ इन्डस्ट्री साइडमा पिएलसी र सिएनसीका तालिमहरू चलाइरहेका छौँ। त्यसपछि गएर फेब्रिकेटर साइडतिर हामी वेल्डिङ रिफ्रेसका तालिमहरू सञ्चालन गरिरहेका छौँ। र अटो सेक्टरमा अटोसँग जोडिएका गाडी मर्मतदेखि लिएर टायर रिसोलिङ अनि त्यसपछि गएर डेन्टिङ पेन्टिङका कार्यक्रमहरू सञ्चालन गर्ने दौरानमा हामी करिकुलम नै नयाँ परिमार्जन गरेर पनि अगाडि बढिरहेको अवस्था छ भने सेवा सेक्टरमा हामी होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घसँग मिलेर विभिन्न तरहका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अहिले भर्खरै कुरा आइसकेको छ, हामी योभन्दा अगाडि बारिस्टाको तालिम सञ्चालन गरिसक्यौँ र हाउसकिपिङदेखि लिएर धेरै कार्यक्रमहरू इन्स्योर मार्फत पनि सञ्चालन भइरहेका छन्। र अहिले हाम्रो भैरहवामा पनि यो बारिस्टाको सिद्धार्थ होटल एसोसिएसनसँग मिलेर बारिस्टाको कार्यक्रम लन्च तयारीमा अब समापनको दौरानमा भइरहेको छ। यो हामी खास गरेर सर्ट टर्मका तालिमहरू, यो चाहिँ 45 घन्टे 96 घन्टे तालिमहरू भए। यो सँगै अघि हामी जिएसजीले पनि केही कुरा गर्नुभएको छ। वास्तवमा इन्स्योरले स्विजरल्यान्ड सरकार र नेपाल सरकारको बिचको सहकार्य मार्फत सङ्घीय सरकारको शिक्षा मन्त्रालय र प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गत चाहिँ इन्स्योर परियोजना सिटिभिटीसँग जोडिएर यो तिनवटा प्रदेशमा यो कार्यक्रमहरू लागू भएको छ। एक नम्बर प्रदेश कोशी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशमा यो खालको कार्यक्रमहरू इन्स्योरले विभिन्न सङ्घ संस्था मिलेर चाहिँ सञ्चालन गरिरहेको छ। त्यसमा यो लुम्बिनी अञ्चलको चाहिँ लुम्बिनी प्रदेशको जिम्मेवारी हामी रूपन्देही उद्योग सङ्घलाई प्रदान भएको छ। इन्स्योरसँग हामी विभिन्न चरणमा धेरैचोटि चाहिँ छलफल गऱ्यौँ। उहाँहरूको उद्देश्य र रूपन्देही उद्योग सङ्घको उद्देश्य मिट भयो, किनभने यस क्षेत्रको औद्योगिक विकासमा यस्ता खालका तालिमहरू महत्त्वपूर्ण छन्। यो विभिन्न किसिमको प्राविधिक जनशक्ति बिना देश समृद्धि हुन सक्दैन। त्यो हिसाबले पनि त्यो स्पिरिटमा उहाँहरूको उद्देश्य र हाम्रो उद्देश्य मिट भएको कारणले हामी जोइन्टली यो काम गरिरहेका छौँ। सँगसँगै डब्लुएफटीका यो वर्कर फर्दर ट्रेनिङ जो 96 घन्टाको छ, यो अब अन the job training चलिरहेको छ भने इन्स्योरले यो प्रदेशभित्र 11वटा जिल्लामा एप्रेन्टिससिप मोडलका तालिमहरू पनि सञ्चालन गरिरहेको छ र पढाइ पनि सञ्चालन गरिरहेको छ। दाङमा दुई तिनवटा कलेजमा छ। जानकारी गराउन चाहन्छु र सँगै यहाँहरूको इङ्गेजमेन्टको कुराहरू पनि छ, त्यो जिम्मेवारी पनि रूपन्देही उद्योग सङ्घले लिन्छ र यहाँहरूको सिकेका सिपलाई तपाईँहरू आइडल बस्नुभयो, कहीँ त्यस्तो काम पाउनु भएन, कहीँ इङ्गेज हुन पाउनु भएन, किनकि कतिपय त व्यवसाय साथीहरू नै हुन्छ, आफ्नो व्यवसायलाई यहाँहरूले समृद्धि बनाएर लिएर जानुहुन्छ भने कतिपय प्रशिक्षार्थीहरू नयाँ पनि हुनुहुन्छ। उहाँहरूको इङ्गेजमेन्ट गर्ने कुरामा पनि रूपन्देही उद्योग सङ्घ, होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घसँग मिलेर यहाँलाई इङ्गेज गर्ने कुरामा पनि हामी प्रतिबद्ध छौँ। यी कुराहरू राखेर म छोटो मन्तव्य यहाँ गर्छु। धन्यवाद।
उपाध्यक्ष माधव कुमार खनालज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यस तालिमका शिक्षक राजेन्द्र गोलज्यू, रूपन्देही उद्योग सङ्घका कार्यक्रम कोअर्डिनेटर खेमानन्द रिजालज्यू, होटल एसोसिएसन रूपन्देहीका शिक्षा तथा तालिमका संयोजक माधव ढकालज्यू, सम्पूर्ण होटल एसोसिएसन रूपन्देहीका पदाधिकारी तथा सदस्यहरू, सम्पूर्ण तालिममा उपस्थित सम्पूर्ण साथीहरू, अग्रज दाजुहरू सम्पूर्णलाई होटल व्यवसाय रूपन्देही तथा मेरो व्यक्तिगत तर्फदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा मलाई अहिले अब अगाडि सार्नुपर्छ। तालिम चाहिँ हामीले चाहिँ रूपन्देही उद्योग सङ्घ र चाहिँ होटल व्यवसाय रूपन्देहीको नौलो मासिक सम्बन्ध राख्नुपर्छ भन्ने एक खालको शब्द चल्यो। चल्दा चल्दै चल्दा चल्दै अलिक कस्तो भयो भने रूपन्देही उद्योग सङ्घलाई कसैले गाली गर्यो भने होटल व्यवसाय साथीहरूलाई त्यो पिर पर्ने र होटल व्यवसायका साथीलाई कसैले गाली गर्यो भने रूपन्देही उद्योग सङ्घलाई पिर पर्ने एउटा त्यहाँसम्मको वातावरण सिर्जना भयो। र यो वातावरण चाहिँ जुन सिर्जना ल्याउनलाई खिमानन्द सरले ठुलो भूमिका खेल्नुभयो। खिमानन्द सरलाई पनि उठेर परिचय भइदिन अनुरोध गर्न चाहन्छु।